नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी नेपालीहरूको प्रमुख रोजगार गन्तव्य देश मलेसियाको विषयमा कुराकानी गर्दैछौँ। मलेसियाको विषयमा योभन्दा अगाडि पनि हामीले 4-5 वटा रिपोर्ट बनाएको छौँ। तपाईँले अनुमान गर्नुहोस्, सरकारको नेतृत्वमा बसेको व्यक्ति नै मलेसियाको सिन्डिकेटको पक्षमा लागेको छ। हामीलाई प्राप्त सूचना अनुसार परराष्ट्र मन्त्री आर्जु राणा देउवाले मलेसियाको सिण्डीकेट लगाउँदा फ्री भिसा फ्री टिकटमा कामदार पठाउन पाइन्छ भनेर बालुवाटारमा छलफल गर्न खोजिरहेकी छिन्। कतिपयले भन्छन्, कतिपय म्यानपावर व्यवसायी र कतिपय आर्जु निकट व्यवसायीहरूले र नेताहरूले भन्छन्, राणाले मलेसियामा सीमित म्यानपावर मार्फत मात्र कामदार पठाउँदा फ्री भिसा र फ्री टिकट लागू हुन्छ र कामदारको रोजगारी ग्यारेन्टी र सुरक्षित हुन्छ भनेर बालुवाटारमा छलफल गर्न खोज्दैछन्। यस विषयमा प्रधानमन्त्री केपी ओलीले चासो दिनुभएको छैन। प्रधानमन्त्री निकट नेताहरूका अनुसार राणाले यस विषयमा कुराकानी गर्न प्रयास गरिरहेकी छिन्, तर बालुवाटारले त्यसलाई चासो दिएको छैन। मन्त्री राणाले आफूले बालुवाटारसँग कुराकानी गर्न नसकेपछि व्यवसायी दीपक मल्होत्रा र म्यानपावर व्यवसायी मार्फत कुरा गराउने प्रयास गरिरहेकी छिन्। उनी मलेसियाको सिन्डिकेटको पछाडि हात धोएर किन यसरी लागेकी छिन्, यसलाई पनि चर्चा गरौँ। मन्त्री राणा निकट व्यवसायी हुन् स्वास्थ्य व्यवसायी महासङ्घका अध्यक्ष कैलाश खड्का। उनीले 2072 सालदेखि नै वैदेशिक रोजगारीमा मलेसिया जाने कामदारका हकमा स्वास्थ्यका नाममा अन्य नाममा सिन्डिकेट लगाएर अरबौं ठगी गरिसकेका छन्। उनले अरबौं ठगी गरेको पुष्टि 2075 सालमै भइसकेको छ। उनका 36वटा म्यान पावरलाई तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले पक्राउ गरेर कारबाहीको दायरामा लाँदा उनीहरू राजनीतिक पहुँचमा बाँचेका थिए। कैलाश खड्कासँग अरू पनि व्यवसायी जोडिएका छन्। राणा र खड्का मात्रै छैनन्, बङ्गाली नागरिक अनमिन जो मलेसियाको सिन्डिकेट लगाउन मलेसियाका प्रधानमन्त्री, मलेसियाका गृहमन्त्री र मलेसियाका राजालाई नै फकाउँदैछु अथवा राजासँग लबिङ गर्दैछु भनेर नेपालका 47वटा म्यान पावर मार्फत पैसा उठाइसकेका छन्। हामीलाई प्राप्त सूचना अनुसार अनमिनले प्रति म्यान पावर मलेसियाको सिन्डिकेटमा सहभागी भए बापत प्रति म्यान पावर 3 देखि 5 करोड उठाउन प्रयास गरिरहेका छन्। कतिपय सिन्डिकेटमै लागेका म्यानपावर व्यवसायले यति पैसा छैन, त्यो पैसा अलिक घटाउँ, 1-1.5 करोड बनाऊँ, हामी पनि लाग्छौँ भन्दा तपाईँ नभए अर्को छ भनेर यो खड्का र राणाका बिचमा सिन्डिकेटको मूलधार अथवा सिन्डिकेटलाई मलेसियासँग जोड्न खोज्ने विदेशी नागरिक अनमिनले त्यो प्रयास गरिरहेका छन्। व्यवसायीसँग उनले बार्गेनिङ पनि गरिरहेका छन्। हामीले योभन्दा अगाडि एउटा रिपोर्ट बनाएका थियौँ, अनमिनको हातमा 1 अर्ब 50 करोड पैसा पुगिसकेको छ भनेर। यस विषयमा व्यवसायीहरूले कतै पनि कम्प्लेन गरेनन्। कतिपय व्यवसायीहरूले त हामीले पैसा दिन तयार भएको थियौँ तर लिन आएन, तर राज्यले सिन्डिकेट लगाउँछ कि लगाउँदैन भनेर पैसा नदिएको पनि बताए। अब अनमिन किन नेपालमा यसरी हात धोएर सिन्डिकेटका पक्षमा लागेछन्? उनले विगतमा बङ्गलादेशमा अरबौँ पैसाको खेल खेलेर बङ्गाली कामदारहरूमाथि सिन्डिकेट लगाए। त्यो सिन्डिकेटको मारमा बङ्गाली कामदार परे। योभन्दा अघिल्लो बङ्गाली प्रधानमन्त्रीको क्याबिनेटका मान्छेलाई फकाएर अथवा त्यहाँको परराष्ट्र र श्रम मन्त्रालयका मान्छेलाई फकाएर मलेसियाको अध्यागमन र गृह र मानव संसाधन मन्त्रालय मार्फत उनले सिन्डिकेट लगाए। 8-10 वर्ष सिन्डिकेट मार्फत मलेसियन कामदार लुटेपछि, ठगेपछि उनी अवैध कामदार र सिन्डिकेटको लागि मलेसियाले उनलाई कारबाही गर्यो। उनी भागेर मलेसिया छोडेर अन्य देश गए, तर उनले नेपालमा सिन्डिकेट लगाउन अहिले यति चर्को मूल्य लिएर यति चर्को गरी लागेका छन्, यति चासो दिएर लागेका छन्। उनले प्रधानमन्त्री पनि नेपालको म किन्न सक्छु, मलेसियाका राजा पनि किन्न सक्छु, परराष्ट्र मन्त्रीहरू मेरै हातको हुन् भनेर कतिपय व्यवसायीसँगको मलेसियामा भएको भेटमा उनले दावाका साथ बोल्ने गरेका छन्। अहिले खेल खेलिँदैछ, फेरिँदैछ। मलेसियाको सिन्डिकेट केही समय बालुवाटारले चासो दिएपछि, प्रधानमन्त्री कार्यालयले चासो दिएपछि केही समय सेलाएको थियो, तर पछिल्लो समय त्यो खेल फेरि सुरु भएको छ। मलेसियाको सिन्डिकेटको लागि पछिल्लो समय स्वास्थ्य व्यवसायी कैलाश खड्का, म्यानपावर व्यवसायीहरू हेम गुरुङ, रबिन गुरुङ, वाइबी राई, व्यवसायी दीपक मल्होत्रा, भूषण राणाले बङ्गाली नागरिक मार्फत प्रयास गरिरहेका छन्। अब यस खेलमा अर्को एकजना व्यवसायी पनि अथवा ठुलो व्यवसायी पनि थपिएका छन्, नवराज केसी। उनी म्यानपावर व्यवसायी हुन् र उनले नै आर्जु राणालाई व्यवसायीहरूलाई कन्भिन्स गराउने भनेर बालुवाटारलाई कुरा गर्न पटक पटक अनुरोध गरेको आर्जु राणा निकट व्यवसायीहरूले भने। कतिपय राणा निकट व्यवसायीहरू पनि मलेसियामा सिण्डीकेट लगाउनु हुँदैन, सिन्डिकेटका कारण 400 भन्दा बढी व्यवसायीको भविष्य डामाडोल हुन्छ भनिरहेछ। त्यति मात्र होइन, कूटनीतिक सम्बन्ध पनि बिग्रिन्छ। योसँग अरू पनि ठुला व्यवसायीहरू पछाडिबाट अथवा केही कथम मलेसियाको सिण्डीकेट लाग्यो भने ठुला व्यवसायीहरू पनि त्यो सिन्डिकेटमा जोडिने पक्षमा छन् अथवा सिन्डिकेटबाट बाहिर बस्ने पक्षमा छैन, किनकि उनीहरूले व्यवसाय गरिरहेका छन्। मलेसिया वर्षको 300-400, 500, 1000 कामदार पठाउँदैछन्। त्यस्ता व्यवसायीहरू पनि यदि सिण्डीकेट लागिहाल्यो भने यता बालुवाटार र मलेसिया र श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालय मार्फत जोडियो भने उनीहरू पनि जोडिने तर्खरमा छन्। यसको लागि उनीहरूले भित्रभित्र कुरा पनि गरिरहेका छन् अथवा लबिङमा पनि छन्। हामीलाई प्राप्त सूचना अनुसार पहिलो पटक 61वटा म्यानपावर नयाँ, जो अहिले बजारमा चलेका होइनन्, नयाँ म्यानपावर जो व्यवसायीहरूले, जुन हामीले नाम लिएकै व्यवसायीहरूले चलाएका म्यानपावर अर्को म्यानपावर दर्ता गरेर अथवा नयाँ म्यानपावर दर्ता गरेर मलेसियाको सिण्डीकेट हडप्ने दाउमा छन्। त्यो हडप्ने दाउमा उनीहरूले प्रत्येक म्यानपावरसँग जो लिड गरिरहेका छन् अथवा जो सिन्डिकेटका लागि लबिङ गरिरहेका 5-6 जना व्यवसायी छन्, ती व्यवसायीहरूले आफूले पनि कमिसन खाएर कमिसन मार्फत नै सिण्डीकेट लगाउन परराष्ट्र मन्त्री र प्रधानमन्त्रीसम्म जान्छौँ भनेका छन्। परराष्ट्र मन्त्री आर्जु राणाले यतिसम्म आश्वासन दिएकी छिन्, यो मलेसियाको केसमा म प्रधानमन्त्रीसँग फ्री भिसा र फ्री टिकट सिण्डीकेट अथवा सीमित म्यानपावरलाई मात्रै मलेसिया कामदार पठाउन दियो भने फ्री भिसा र फ्री टिकटमै मलेसिया कामदार पठाउन सकिन्छ भनेर आश्वासन बाँडेकी छिन्। तर मलेसियाको सिण्डीकेट लाग्यो भने, मलेसिया सिण्डीकेट लाग्दाखेरि नेपाल ग्रे लिस्टमा छ, कालो धन बाहिरियो भने ऊ ब्ल्याक लिस्टमा पर्न पनि सक्छ। मलेसियामा मात्र छैन सिण्डीकेट, अप्रत्यक्ष रूपमा साउदीमा छ, दुबईमा छ, कतारमा छ, अन्य देशमा स्वास्थ्यका नाममा सिण्डीकेट लगाउने ठुलो चलखेल भइराखेको छ। यो सिन्डिकेटका कारण कति पैसा बाहिरिन्छ वर्षमा हुन्डी मार्फत भन्ने एउटा प्रश्नको विषय बनेको छ। यदि मलेसियाको सिण्डीकेट लाग्यो भने नेपाल ब्याङ्क अथवा ब्याङ्किङ क्षेत्रसहित अन्य क्षेत्र पनि ब्ल्याक लिस्टमा पर्न सक्छ। अर्को ठुला एनजिओ, आइएनजिओ अथवा आइएलओ, आइओएम जस्ता संस्थाले यस्तो विषयमा श्रमिकमाथि सिण्डीकेट लागेको विषयमा चासो दिएको छैनन्। उनीहरू चासो दिने पक्षमा पनि छैनन्, किनभने ट्रेड युनियन र राजनीतिक संयन्त्र र केही एनजिओधारी एनजिओसँग मिलेर आइएलओ र आइओएम चलिरहेका छन्। केही सीमित व्यक्तिभित्र रमाइराखेका आइएलओ, आइओएम अथवा अन्तर्राष्ट्रिय श्रमिक सङ्घ हेर्ने सङ्गठनलाई यस विषयमा चासो छैन, कहिले पनि बोल्दैनन्, आफ्नो अधिकार क्षेत्र बाहिरको विषय हो भनेर बोल्छन्। अब मलेसिया किन सिन्डिकेटधारीको आँखामा पर्यो? मलेसियाले पछिल्लोचोटि श्रम बजार सुधार्दै गएको छ। मलेसियामा वैदेशिक रोजगारीमा जाने कामदारको तलब पनि बढेर त्यहाँ सामान्य काम गर्ने श्रमिकको 2000 रियल अथवा नेपाली 60,000 भन्दा बढी मासिक स्यालेरी हुन्छ। त्यो स्यालेरी हुँदा स्यालेरी बढेको र सुविधा बढ्दै गएपछि मलेसिया जाने कामदारको मलेसिया रोजगारीका लागि आकर्षण हुन्छ। त्यही आकर्षणको फाइदा उठाउन म्यानपावर व्यवसायीले अथवा मन्त्री समेत लागेर प्रधानमन्त्रीलाई कन्भिन्स गराएर यो सिण्डीकेट लगाउन लागिरहेछन्। अब मलेसिया सिण्डीकेट हुँदा एकजना कामदारले 3 देखि 5 लाख तिर्नुपर्छ सिन्डिकेटधारी म्यानपावर व्यवसायीलाई अथवा सिन्डिकेटको सर्कलभित्रका म्यानपावरलाई। 1 लाख कामदार गयो भने तपाईँ आफै अनुमान गर्नुहोस्, 5 लाख पैसा तिर्यो भने वर्षमा कति पैसाको आर्थिक कारोबार हुन्छ। तर त्यति 5 लाख रुपियाँ एउटा कामदारले तिरेर गए पनि महिनामा 10,000 नेपाली कामदार मलेसिया गयो भने पनि म्यानपावर व्यवसायीले राज्यलाई देखाउने भनेको 10,000 शुल्क नै हो। 60-61 भन्दा बढी म्यानपावर मलेसियाको सिन्डिकेटको पक्षमा छैनन्, विरोधमा छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घ पनि विरोधमा थियो हिजो, तर अहिले वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन सिंह गुरुङले यस विषयमा पटक्क बोल्न छोडेका छन्। कतिपय व्यवसायीले भन्छन् गुरुङ पनि अथवा गुरुङलाई पनि तपाईँको पनि 5-10वटा म्यानपावर मलेसियाको सिन्डिकेटभित्र हालिदिन्छौँ, अहिले विरोध नगर भनेपछि उहाँ चुपचाप बस्नुभएको छ। अथवा चुपचाप हुनुको कारण पनि त्यही हो। सङ्घका अरू अन्य पदाधिकारीले पनि खासै विरोध गरेको छैनन्। पहिला पहिला सामाजिक सञ्जालमा हल्ला गर्ने सङ्घका अन्य पदाधिकारीहरू पनि खासै यस विषयमा चासो दिएका छन्। त्यसको कारण भनेको उनीहरू पनि सिन्डिकेटमा अप्रत्यक्ष रूपमा लागेका छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घको अहिलेको कार्य समिति पनि सिन्डिकेटकै लागि ल्याइएको हो भनेर कतिपय व्यवसायीले सार्वजनिक रूपमै अथवा व्यवसायीहरूसँगै सामाजिक सञ्जालमा आरोप लाउने गरेका छन्।
तर यस विषयमा सङ्घले कहिले पनि आधिकारिक कुरा दिएको छैन। सङ्घले विरोध गर्यो, गरे जस्तो मात्रै गर्यो, जसका कारण पनि मलेसिया वार्षिक 70-80 हजार कामदार गइरहेका छन्। उनीहरू सिन्डिकेटधारी बार फेरि लुटिन्छन्, उनीहरूलाई फेरि आर्थिक भार थपिन्छ। अहिले पनि 3-4 लाख लिइरहेका छन् म्यान पावरहरूले। तर सरकारको नीतिमा समस्या हुँदा अथवा श्रम सम्झौता कार्यान्वयन गर्न सरकारले चासो नदिँदा मलेसिया जाने कामदारले ठुलो आर्थिक भार बिहोर्नु परेको छ। त्यसको फाइदा न राज्यलाई छ न कामदारलाई छ। कामदार रोजगारीको लागि जान्छ, उसलाई ऋण तिर्न 6-7 महिना लाग्छ, कतिपय कामदारलाई त वर्ष दिन पनि लाग्छ। तर यस विषयमा राज्यले ध्यान दिएको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शारद सिंह भण्डारीलाई यो विषयमा पटक पटक सोद्धा सिन्डिकेट लाग्दैन, लाग्ने दिँदैनौँ, म होइन्जेल दिँदिनँ भन्नुभयो। तर उनकै पछाडि श्रम मन्त्रालयका कतिपय कर्मचारीहरू सिन्डिकेटको पक्षमा छन्। अथवा विगतमा मलेसिया वार्षिक 1,20,000 भन्दा बढी कामदार गएको छन्। मलेसिया नेपाली कामदारहरूको आकर्षण गन्तव्य देशका रूपमा विकास भएको देश हो। तर 2072 सालमा कैलाश खड्काले स्वास्थ्यका नाममा लगाएको सिन्डिकेटका कारण 75, 76, 77 सालसम्म त्यही समस्याका कारण 5 लाखभन्दा बढी नेपालीको रोजगारी गुम्यो। यसको लेखाजोखा राज्यले खोजेन। तिनै सिन्डिकेटधारीहरू अहिले छाती फुलाएर फेरि मलेसियाको म्यान पावर कम्पनीलाई सीमित कामदार पठाउने भनेर सिन्डिकेट लगाउन लागेको छ। अब पनि सिन्डिकेटकै पक्षमा राज्यले अथवा मन्त्री नै सिन्डिकेटको पक्षमा फ्री भिसा र फ्री टिकटमै सिन्डिकेट लागू गरेर कामदार पठाउँछु भन्नुभयो भने नेपालको वैदेशिक रोजगारीमा धेरै सिन्डिकेट खडा हुन्छन्। युरोपको नाममा हुन्छ, जापानको नाममा हुन्छ, त्यस पछाडि भने इजरायलको नाममा सिन्डिकेट हुन्छ, हुँदाहुँदै कोरियाको नाममा सिन्डिकेट हुन्छ। यसको जिम्मा कसले लिने? वैदेशिक रोजगारीभित्र बिचौलिया र सिन्डिकेटको सबभन्दा ठुलो समस्या छ। योभन्दा अगाडि हामीले पनि यिनै विषयमा रिपोर्टिङ गरेका थियौँ। मलेसियामा सिन्डिकेट लाद्न राई गुरुङको दौडधुप 1.5 अर्ब अनमिनको हातमा पुगेको आशंका, यो व्यवसायीहरूले भनेका थिए। यसको भिडियो पनि बनाएको थियौँ एउटा हामीले। त्योभन्दा अगाडि अर्को रिपोर्ट बनाएका थियौँ हामीले। बङ्गलादेशमा जस्तै मलेसियामा श्रम सम्झौतामै सिन्डिकेट छिराउन यसरी स्वार्थसम्म लागेका छन्। जो मलेसियासँग 2075 सालमा भएको सिन्डिकेट, 2075 सालमा भएको दोहोरो श्रम सम्झौताको समय अवधि सकिएको छ। त्यसलाई पुनः श्रम सम्झौता गर्न श्रम मन्त्रालयले प्रयास गरिरहेको छ, तर मलेसियाले चासो दिएको छैन। त्यस पछाडि मलेसिया सरकारले होइन, अनमिन जस्तै विदेशी एजेन्टको सहयोगमा मलेसियाले सिन्डिकेट लाउन खोज्दैछ। त्यहाँ मलेसियाका कर्मचारीलाई अथवा मलेसियाको ठुलो तहको कर्मचारीलाई आर्थिक प्रलोभन देखाएर नि यस विषयमा यहाँ अहिलेका मुख्य सचिव एकनारायण अर्याल, आर्जु राणा, श्रम मन्त्री शारद सिंह भण्डारी पनि जोडिएका थिए, तर उनीहरूले यस विषयमा केही पनि अहिलेसम्म जवाब दिएको छैन। नेपालबाट सम्भव नभए मलेसियाबाटै सीमित म्यान पावरबाट कामदार पठाउने चलखेल चलिराखेको छ भनेर पनि हामीले रिपोर्टिङ गरेको थियौँ। अब तपाईँ भन्नुहोस्, मलेसिया जाने कामदारमाथि आर्थिक भार कसरी थप्ने प्लान योजना भइरहेको छ? यस विषयमा राज्य, व्यवसाय र सरकारवाला निकायले सचेत राज्यलाई गराउनुपर्छ। कुनै पनि मन्त्रीले सिन्डिकेटका लागि प्रधानमन्त्रीलाई कन्भिन्स गराउँछु भन्नु कति जायज हो, यसको मूल्याङ्कन तपाईँहरूले नि गर्नुहोला।